खालि हाम्रो देश विदेशीको गुलाम बन्दैन। यो हामी सबैको देश, यो देशमा शान्ति फल्छ, हामी सबै मिलेर शान्ति छर्नुपर्छ।
वाह वाह।
पार्टी पार्टी भन्दै पार्टीको झन्डा बोक्दैमा देश बन्दैन नेपाली दाजुभाइ। अब म चाहिँ देशको लागि हिँड्छु।
हजुर
अब म कहिले पहाडमा सुत्छु, कहिले हिमालमा सुत्छु, कहिले तराईमा सुत्छु। पहिल्यै माया दिन्छु तराजुमा जोकी, सरकारलाई डिसान्छु नझुकी। 70-75 को बुढाले यो देश चलाछ, देशमा विकास गर्न छोडेर सिमाना बेचेर सकाछ।
2000 रुपियाँ उहाँको काठमाडौँ बसाइ सहज होस् भनेर हस्तान्तरण गर्छु उहाँको कला र गराइको प्रशंसामा।
तर म एउटा कुरा भन्छु यसमा पनि,
हजुर, उहाँको कुरा छ।
हजुर, धन्यवाद भाइ।
हजुर
म एउटा कुरा भन्छु सबैको अगाडि।
हजुर,
म एउटा गौतम बुद्धको ज्ञान पाएको कारणले मैले पैसा लिएर पनि पैसाको किन्ने यो सहरमा छैन। यो हामी सबैको नेपाली देश रहेछ। यही देशलाई विदेशीले तान्दै रहेछ, यही देशलाई नेपालको भ्रष्टाचारले बिगार्दै रहेछ।
स्वागत छ है
नमस्कार।
पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू, नमस्ते।
हजुर, सबैभन्दा पहिला तपाईँबाट चाहिँ, किनकि पुण्य सरको त परिचय दिन पर्ने, तपाईँको चाहिँ परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम उमेश वाइबा।
हजुर
म हेटौडा पदम पोखरी सिमपानीबाट म हिँड्दा हिँड्दै आइपुगेको यहाँसम्म 3 दिन लाग्यो।
हजुर हजुर,
म पनि देशकै लागि खोज्दा खोज्दै राम्रो मान्छे कहाँ भेट्छ कि भन्ने शान्ति बोक्दै बोक्दै यहाँसम्म आइपुग्यो।
तपाईँ हेटौडादेखि हिँडेर आउनुभयो यहाँसम्म?
हजुर,
कति दिन, कति घन्टा, कति समय लाग्यो तपाईँलाई हेटौडादेखि यहाँसम्म हिँडेर आइपुग्दा?
म अब 4 दिन लाग्यो।
4 दिन लाग्यो।
हजुर,
के छ, तपाईँ बास कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ, तपाईँको बसाइ कस्तो हुन्छ?
अब म चाहिँ देशको लागि हिँड्छु।
हजुर
अब म कहिले पहाडमा सुत्छु, कहिले हिमालमा सुत्छु, कहिले तराईमा सुत्छु। यही तिनटाले सजाएको यो हामी सबैको नेपाली देश रहेछ। यही देशलाई विदेशीले तान्दै रहेछ, यही देशलाई नेपालको भ्रष्टाचारले बिगार्दै रहेछ। त्यसो भएर म आजको दिनमा काठमाडौँ पाइलट टेकेर हजुरहरू सबै भेटेको कारणले मलाई एकदम खुसी पनि लाग्छ।
हजुर हजुर, खुट्टामा तपाईँको चप्पल छैन नि, तपाईँले चप्पल गरिबीको कारणले किन्न नसकेर नलाउनु भएको या तपाईँ चाहिँ खाली खुट्टै हिँड्नुपर्छ भनेर हिँड्नुभएको, यसको कारण के?
म एउटा कुरा चाहिँ म पहिलाको जिन्दगी त्यागी नयाँ जिन्दगी सुरुवात गरेको।
पहिलाको जिन्दगी कस्तो थियो तपाईँको?
सबै तपाईँहरू जस्तै जे पनि खान्थ्यो, जे पनि लाउँथ्यो, अब हरेक हिँड्थ्यो, रमाइलो पार्टी हरेक हिँड्थ्यो। म चाहिँ त्योतिर होइन कि अहिले चाहिँ म सिर्फ शान्ति छ है हाम्रो देशमा पनि खोज्नुपर्छ, भेट्ने रहेछ भनेर म नेपालमै जन्मेको रामबहादुर बमजन होइन, आफ्नै गौतम बुद्ध एउटा कमलको फुलमा जन्मेको कारणले मैले चोखै उसको धर्म गरेको कारणले मैले शान्तिको झन्डा देश मेरो हो भनेर आफैले बनाएको झन्डा चाहिँ।
हजुर, त्यो तपाईँले पछाडि बोक्नु भएको झन्डा तपाईँ आफैले बनाउनु भएको शान्तिको लागि भनेर, के छ त्यसमा विशेषता, के छ थोरै भनिदिनुहोस् त।
हजुर हजुर हजुर, के छ भने यो घाम छ, घामको कारणले मैले फुलै हालिदियो, किनभने राति चन्द्रमामा छाया देख्छ हल्का, छायाको रूपमा मैले फुलै हालिदियो।
हजुर हजुर हजुर
त्यसो कारणले अहिलेको झन्डा रातो छ भने यो रातो क्रान्ति रहेछ भनेर मैले आकाश जस्तो आकाश कलर छ त्यस्तै कलर मैले निलो निलै मैले झन्डामा हालिदियो।
हजुर, भनेपछि तपाईँले आफैले चाहिँ शान्तिको झन्डा बनाउनु भयो होइन?
त्यसो भएर मैले हजुर हजुर,
तपाईँको यो पहिरन छ नि, यो पहिरन अरूभन्दा अलिक फरक देखिएको छ, यो पहिरन चाहिँ कस्तो हो, के हो? यो पहिरनमा नि केही प्रतीक छ कि के छ यसमा भनिदिनुहोस् त थोरै।
किनभने म पुरै कहिल्यै लाउन सक्दिनँ, किनभने म कमलमा फुलेको बुद्ध होइन।
हजुर,
म आमाको गर्भबाट धरती टेकिएको कारणले मैले यो हाम्रो देशमा उज्यालो रहेछ, खोज्नुपर्छ रहेछ भनेर मैले तबाट पनि फुलै फुलले, किनभने त्यो त्यही कारणको फुलै फुलले सजाएको।
कमलको फुल हो त्यो? हजुर,
अनि मैले यही मात्र लाउँछु।
हस् हस्। पुण्य सर, उहाँको पहिरन, उहाँ खाली खुट्टामा हुनुहुन्छ, उहाँले चाहिँ कमलको फुल जस्तो भनेर उहाँले पहिरन आफैले बनाएर लगाउनु भएको रहेछ। त्यसै गरी उहाँले आफै चाहिँ एउटा शान्तिको झन्डा भनेर उहाँले आफैले एउटा झन्डा पनि बनाउनु भएको रहेछ। अब के भन्नुहुन्छ उहाँलाई देख्दा कस्तो लाग्यो तपाईँलाई, के लाग्यो?
सायद म अब 45औं जन्मदिन छिटोभन्दा छिटो मनाउन गइरहेको छु। म पुण्य गौतमको सायद उहाँ भाइ नै हुनुहुन्छ, शुभ नाम के भन्नु हो?
हजुर
उमेश वाइबा।
उहाँ एउटा भावुक खालको आध्यात्मिक देशभक्त हुनुहुँदो रहेछ।
शिरदेखि पाउसम्म नेपाललाई माया गरेर, नेपालको प्रेमले लछप्पै भिजेर वा पैदल यात्रा गर्दै, मैले योगी नरहरिनाथको विषयमा किस्सा सुनेको थिएँ। एउटा भावुक देशभक्तलाई देशको चिन्ताले छोयो। छाडेर काम सारा भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ नि।
हजुर
यो देशमा एउटा म मानिस खोजिरहेको छु, वा देशभित्र हराएको देश खोज्दै हुनुहुन्छ, नक्सामा फेला नपरेको राष्ट्रियता खोज्दै हुनुहुन्छ, एमसीसी खारेज हुनुपर्छ भनेर बुलन्द आवाज उठाएको ठाउँमा शान्तिको बिगुल फुक्दै शान्तिका परेवा उडाएका हातहरू लिएर यहाँ आउनुभएको छ र उहाँले यो सन्देश दिनुभएको छ।
हजुर।
हेर्न सक्नुहुन्छ यो महान नेपालको झन्डा पनि छ र उहाँको यो हाउभाउ कटाक्ष, उहाँको त्याग हेर्नुहोस्, चप्पल लगाउनु भएको छैन, जाडोमा आफ्नो शरीरलाई कष्ट दिनुभएको छ।
पुण्य सर, तपाईँले योगी नरहरिनाथको कुरा गरिरहँदा उहाँले जब चाहिँ उहाँ हिँड्नु भएको थियो, घरबाट निक्लिनु भएको थियो, धेरै थोरै त्यो विषयमा म पनि अवगत छ, मलाई पनि थाहा छ होइन। उहाँलाई समाजले चाहिँ बौला पागल भनेर संज्ञा दिएको थियो नि।
अरे भाइ, म त भन्छु उहाँ जस्तो विलक्षण देशभक्त भिडमा पनि चिनिने, पुण्य गौतम त भिडमा हराउँछ, अलि 6 फुट अग्लो होला, अलि देखिएला काहीँ टाढाबाट, तर उहाँलाई भिडले चिन्छ। उहाँले यो देशमा माया गर्नुभएको छ। हेटौँडा पदम पोखरी भन्ने बित्तिकै मलाई अतीतको याद आयो। 49-50 सालमा म पनि मकवानपुर मल्टिपल कलेजको एउटा स्टुडेन्ट थिएँ, तेज तरार स्टुडेन्ट, र मेरै ठाउँको म निजगढमा जन्मिएको। उहाँले एउटा कुरो तपाईँलाई थाहा छ, महाकवि Laxmiprasad Devkota, Albert Einstein, Karl Marx, बुद्धलाई पनि आफ्नो समयमा बौला भनेनन् कि समाज भणुवा भनेनन् कि सुकरातलाई।
पुण्य गौतमलाई पनि कतिले भन्छन् के अरे त्यत्रो धेरै पढेर पनि होइन।
अरे भाइ, लक्ष्मी प्रसाद देवकोटालाई बौला भन्नेहरूका नाति पनातिले मलाई उहाँलाई भन्छ त के फरक पर्छ? जननेता कमरेड मदन भण्डारीलाई भने, पुष्पलाललाई भने, निर्मल लामालाई भने होलान्, कृष्ण सेनलाई भने होलान्, क्रान्ति गर्न हिँडेकाहरूलाई भने होलान्, देशभक्तहरूलाई भने होलान्। किनभने बहुला देशभक्तहरूले नै देश बचाउँछन्, जसलाई आफ्नो सारा काम धन्दा छोडेर देशको चिन्ता छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आफूलाई ऐरे गैरे नथु खैरे भैरे कुडा कर्कट झार पत्कर भन्नेहरूलाई च्यालेन्ज दिँदै सिंहदरबारलाई खबरदारी गर्दै यो देशको माटो जोगाउनुपर्छ, इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एमसीसी खारेज हुनुपर्छ भनेर हिम्मतका साथ मैदानमा आएका मान्छेलाई बौला भने कोही बात छैन।
पुण्य सर,
हामी BMW चढेर, मर्सिडिजमा हुइकिएर, 5 स्टारमा गएर लन्च र डिनर गरेर, दूतावासमा मिटिङ र सिटिङ गरेर, गगन थापा र विश्व प्रकाशहरूले जस्तो देश बेस्टी हस्ताक्षर पत्रमा हस्ताक्षर गरेर आएर कुनै पद कब्जा गर्ने पक्षमा छैनौँ।
पुण्य सर,
हामी हल्ला जोख्न तयार छौँ, खाली खुट्टा हिँड्न तयार छौँ, तर देशलाई बचाउँछौँ, देशलाई माया र विकास गर्छौँ भन्ने उहाँको मान्यता मेरो जस्तै हो।
भनेपछि तपाईँको कुरामा चाहिँ जसले चाहिँ संसारमा केही फरक काम गर्न खोज्छ त्यसलाई चाहिँ आम मानिसले चाहिँ बौला भन्छन्, पागल भन्छन्, त्यो I mean त्यो भनेको पाइन्छ नि त होइन, चाहे Albert Einstein होस् चाहे।
He seems to be extraordinary genius. I think so.
हजुर ठिक छ। सो तपाईँले ऱ्याप पनि गाउनु हुँदो रहेछ होइन? ल पुण्य सरले सुनाइदिनुहोस् तपाईँको ऱ्याप।
ल सुनाइदिनुहोस्।
पुण्य सर ऱ्याप सुन्न तयार हुनुहुन्छ?
ओके, सबै तयार हुनुहुन्छ, तपाईँ चाहिँ के तयार हुनुहुन्न र?
हजुर होइन, म दर्शकहरूलाई सुनाउनको लागि तयार छु।
Thank you. Okay, ल।
वीर गोर्खाली हाम्रो देश विदेशीको गुलाम बन्दैन। यो हामी सबैको देश। यो देशमा शान्ति फल्छ, हामी सबै मिलेर शान्ति छर्नुपर्छ।
वाह वाह।
पार्टी पार्टी भन्दै पार्टीको झन्डा बोक्दैमा देश बन्दैन नेपाली दाजुभाइ। त्यसैले अहिलेदेखि बुझ्न पर्छ। चुनाव आउन लागेको छ, जनतालाई यो गर्छु त्यो गर्छु भनेर फकाछ। यस्तो पाराले यो देश चल्दैन, सरकार बिग्रिन्छ मात्र। ओइ नेता ओइ मन्त्री मलाई सरकार दे, म सरकार चलाइदिन्छु आफ्नै पारामा। नाकबन्दी र बन्द हुन्न दिन्न यो सडकमा। यो सडक छोडी आकाशमा उड्नेलाई आर्मी पुलिस कुकुरसरी पाल्नेलाई के थाहा यो सडकको व्यथा। नाकबन्दी र बन्दले यो नेपाल बिग्रिरहेछ, सडकको धुलो छोडी आकाशमा उड्या छ, झन्डा पाल्न नसकेर कोरोना छर्या छ। यस्तो पाराले यो देश चल्दैन सरकार।
अब
सबैलाई माया दिन्छु तराजुमा जोकी, सरकारलाई डिसान्छु नझुकी। 70-75 को बुढाले यो देश चलाछ, देशमा विकास गर्न छोडेर सिमाना बेचेर सकाछ। तेरो कानुनलाई हात झुक्क सक्छ भने समातेर देखा, सक्दैन भने गरिदिन्छु बाधा भुङ्ग। कानुन त छ पैसामा बेचेको, कानुनको तराजुमा भ्रष्टाचार झुन्डेको। हिमाल पहाड तराई कोही छैन पराई, नेताहरू भन्छ पार्टी पार्टी पार्टी। जस्तो नेता आयो भने हाम्रो देश चलाउने पारा त्यही हो नि। ओइ केपी र प्रचण्ड देउबा मलाई सरकार दे, म सरकार चलाइदिन्छु आफ्नै पारामा। नाकबन्दी र बन्द हुन्न दिन्न यो सडकमा। यो सडक छोडी आकाशमा उड्नेलाई आर्मी पुलिस कुकुरसरी पाल्नेलाई के थाहा यो सडकको व्यथा। नाकबन्दी र बन्दले यो नेपाल बिग्रिरहेछ, सडकको धुलो छोडी आकाशमा उड्या छ, जनता पालन नसकेर कोरोना छर्या छ। यस्तो पाराले यो देश चल्दैन, सरकार बिग्रिन्छ मात्र। बिचरा निर्मलाले पाछैन शान्ति, देशमा हुँदैछ क्रान्ति। म एउटा देश बचाउने राजकुमार, यो नेपाल देश मेरो काँधमा। म हिँड्ने बाटो अँध्यारो बिरालो तर खाल्टो, तर म कहिले नि हार मान्दैन, म फस्नेवाला छैन। केपी र प्रचण्ड देउबाले जाल फ्याल्दैमा। हेटौँडा पदम पोखरी सिम्पानी मेरो बस्ती, सानैदेखि पाएको मैले मोज मस्ती। मेरो घर दरबार होइन छ झुबडी, भएको छैन घरबार। हामी सबैलाई चाहिन्छ ठुलो दरबार, भएको छैन घरबार, हामी सबैलाई चाहिन्छ ठुलो दरबार। 12वटा राज्य पछाडि देशमा केपी र प्रचण्ड देउबा छाड्या छ, भ्रष्टाचार गरेर सिँगै देश बिगार्या छ, भ्रष्टाचार गरेर सिँगै देश बिगार्या छ। म यही शब्दको एउटा मिठो गीत भन्छु, यो चाहिँ छोटो छ तर हजुर
सक्यो ऱ्याप, सक्यो तपाईँको होइन अहिले भर्खरै।
ऱ्याप सक्यो।
पुण्य सर कस्तो लाग्यो उहाँको ऱ्याप भनिदिनुहोस् तपाईँ।
सक्यो।
भिटेन भाइ, दुर्गेश भाइ सुन्नुभयो? मध्य बानेश्वरबाट देशभक्त भिटेनको जन्म भइसकेको छ। उहाँको स्वागतमा ताली पड्को सबैले। भिटेन टू, तर देशभक्त ऱ्यापमा उहाँको अर्को जोडा छैन। देशभक्तिपूर्ण भिटेन हुनुहुन्छ उहाँ र उहाँलाई म शुभकामना दिन्छु। र तपाईँलाई एउटा कुरो भन्छु, हिजो मैले एमसिसी विरुद्ध आन्दोलित हुन्छ भन्ने होचापुरका महोदयहरूलाई 3 फिट 4 फिटको उहाँहरूलाई विभेद पनि गरिएको छ राज्यबाट। 5000 एमसिसी विरुद्ध आन्दोलनमा जानुहोस् भनेर दिएको थिएँ। यदि तपाईँलाई खाना बस्नको अभाव छ भने टिकटकबाट यसो आनासुकी मानामुठी म करोडपति भएको छैन, लाइभ होस्टरहरू जस्तो मैले धेरै कमाएको छैन।
भन्छ कतिपयले त पुण्य सरले पुण्य गौतमले टिकटकबाट दिनमै लाखौँ कमाउँछ भन्छ।
तर एउटा कुरो होइन एउटा कुरो म भन्छु, उहाँलाई समस्या छ भने काठमाडौँ बस्दाको उहाँ बस्दा खाँदाको सबै खर्च म बेहोर्छु, मलाई भन्नु ल तपाईँलाई पक्का हो, म दिन्छु उहाँलाई खर्च।
ल ताली। यो पक्का हुनु पर्यो है। ल निशान चिलवाल साथी छ है त।
साक्षी छ र तपाईँलाई समस्या छ भने मलाई भन्नु।
ल अब उहाँले एउटा गीत सुनाउँछु भन्नुभएको थियो होइन, अलि थोरै अगाडि आउनु।
एउटा एमसिसी विरोधी योद्धालाई यति सम्मान गर्नै पर्छ हामीले।
यो हामी सबैको देश कति राम्रो देखेको, हिमाल चाहिँ हाँसेको, पहाड चाहिँ नाचेको, तराईले ताली बजाएको, तराईले ताली बजाएको, डाफे गुनगुनाउँदै गीत गाएको, हिमाल तराई पहाड कति धेरै मुस्कुराएको। म बस्ने ठाउँबाट हिमाल पनि देख्ने, पहाड पनि देख्ने, म त तराईमा जन्मेको रहेछ। सबै नेपाली दाजुभाइलाई म तराईमा बोकेर मैसँग लान्छु है, सबै नेपाली दाजुभाइलाई तराईमा मैसँग लान्छु है। नमस्कार।
हस् हस् धन्यवाद।
एउटा म घोषणा गर्दैछु, किनभने ठाउँको ठाउँ गरौँ, कृपया यो एउटा सानो भिडियो पनि लिइदिँदा म प्रति न्याय हुन्छ।
हजुर हजुर
साथीहरू, देशभक्तिपूर्ण आन्दोलनलाई प्रस्थान बिन्दु बनाएर घातक एमसिसी खारेज हुनुपर्छ भनेर हेटौँडादेखि दुःख गर्दै गर्दै लड्दै र पढ्दै आउनुभएका देशभक्त योद्धा, शुभ नाम के भन्नु हो,
बस्नुहोस्।
उमेश।
उमेशजीलाई म आज 2000 रुपियाँ उहाँको काठमाडौँ बसाई सहज होस् भनेर हस्तान्तरण गर्छु।
तर
उहाँको कला र कलाको प्रशंसामा।
म एउटा कुरा भन्छु यसमा पनि,
हजुर उहाँको कुरा छ।
हजुर,
हजुर
म
धन्यवाद भाइ।
एउटा कुरा भन्छु सबैको अगाडि।
हजुर
म एउटा गौतम बुद्धको ज्ञान पाएको कारणले मैले पैसा लिएर पनि पैसाको किन्ने यो सहरमा छैन।
तपाईँले के पुण्य सरको पैसा लिनुहुन्न?
लिनु हुन्नु, तर म खाँदिनँ, किनभने
तर यसो गरौँ, तपाईँलाई आवश्यक पर्यो भने यो तपाईँको लागि मैले मिडियाकर्मीलाई साक्षी राखेर भन्छु, मेरो नम्बरमा फोन गर्नुहोस्।
अलिक थोरै तपाईँको कुरा थोरै बुझिनँ, थोरै अलिक बुझाएर भनिदिनुहोस् त।
यति मात्रै होइन, म यसमा थपेर पनि दिन्छु, तपाईँलाई आवश्यक पर्यो भने मलाई भन्नु होला। ल,
सबैभन्दा ठुलो कुरा, पहिला मेरो कुरा टुङ्गाइदिन्छु।
उहाँको कुरा के छ पहिला उहाँको कुरा। हजुर भन्नुहोस् भन्नुहोस्।
सबैभन्दा ठुलो कुरा पनि पैसा रहेछ। यही पैसाको कारणले म गाडीमा नचढेर काठमाडौँसम्म हिँडेर आयो। यही पैसा अन्त्य गर्नको लागि, पैसा अन्त्य गरिसकेपछि यो देश त स्वर्ग रहेछ, सबैभन्दा ठुलो।
उहाँ सन्त महात्मा हुनुहुँदो रहेछ।
त्यसो भएर म शान्ति दिन्छु, खुसी दिन्छु, तर मनबाटै म पैसालाई मेटिदिन्छु।
त्यसो भए एउटा प्रस्ताव राखौँ तपाईँको नाउँमा मैले, होइन
हजुर भनेपछि तपाईँले पुण्य सरले 2000 तपाईँलाई सहयोग भनेर दिनुभएको छ, माया भनेर दिनुभएको छ, त्यो तपाईँले स्वीकार्नुहुन्छ कि हुँदैन पहिला त्यो भन्नु।
यसो गरौँ त, त्यसो भए उहाँको सम्मान गर्दै
स्वीकार्नु हुँदैन? स्वीकार्नु हुँदैन?
हजुर
म मृगौला रोगीलाई यो पैसा हस्तान्तरण गर्छु है त
मैले तपाईँको कुरा।
हुन्छ,
तपाईँको नाउँमा। ल, उहाँले दिएको सहयोग हुनेछ यो।
किनभने मैले थापी त दिन्थेँ,
ल
हजुर
तर म पानी किनेर खाँदिनँ।
हजुर
ल, यो कविता विश्वकर्मालाई जान्छ है, मृगौला पीडितलाई यो पैसा।
अनि म काठमाडौँ सहरमा
त्यसमा थपेर कविता विश्वकर्मा जसलाई मैले
शुद्ध म आफैले पकाउँछु, आफै खान्छु।
ठिक छ, पुण्य सरले चाहिँ उहाँको खाली खुट्टा देखेर उहाँलाई बसाइको लागि केही अभाव होला, केही समस्या होला भनेर तपाईँले चाहिँ केही सहयोग गर्न खोज्नुभएको थियो र उहाँले चाहिँ पैसाले केही पनि सामान उहाँले लिँदिनँ, पानी पनि म पैसाले किनेर खाँदिनँ, जुत्ता के अरे खुट्टामा चप्पल लगाउँदिनँ, म बाहिर।
30,000 अस्ति सहयोग गरेको थिएँ मृगौला रोगीलाई। यो मृगौला रोगीलाई जान्छ अब यो।
तपाईँ सुताइ चाहिँ तपाईँको कहाँ हुन्छ, घरभित्र या बाहिरै?
सुताई म एउटा कुरा भन्छु, हिमाल पनि मेरै रहेछ, पहाड पनि मेरै रहेछ, तराईमा म जन्मेको रहेछ, मसित ओढ्ने कपडा टन्नै छ।
वाह वाह वाह।
म जति बेला राति हुन्छु त्यति बेला म सुत्दिन्छु, जति बेला उज्यालो घाम आउँछ म घामसँगै हिँडिदिन्छु। किनभने सबैभन्दा ठुलो कुरा यो माया रहेछ।
तपाईँको खानपिनहरू, किनकि तपाईँले पैसा त नलिनु हुँदो रहेछ त्यो वा त।
अब त्यसमा पनि म कति चार अब राति र बेलुका, राति र अब बिहान गरेर मैले 8 छाक खाना खाएन। अनि सबैले सोध्नुहुन्छ मलाई, अब बिहान देख्ने बित्तिकै चिया खाऊ भाइ, चिया खाऊ भाइ। अनि चियामै मैले एउटा मात्र बिस्कुट खान्छु, अनि म थपेर कहिले खाँदिनँ।
उहाँले आफ्नो शरीरलाई पनि माया गर्नु भएन, उहाँले आफ्नो शरीरलाई सुकाएर पनि देशलाई माया गर्नुभएको छ।
किनभने सबैभन्दा ठुलो कुरा।
देशको लागि मर्नेहरू शालिग भएका छन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। यो विडम्बनाको अन्त्य हुनुपर्छ भनेर सडकमा कफन बाँधेर राष्ट्रिय झन्डा प्लस यो आफ्नै झन्डा बोकेर आउनुभएका महानुभावलाई म सल्युट गर्छु। पुण्य गौतमको तर्फबाट धन्यवाद।